Hello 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 guys, नमस्ते, सम्पूर्णमा नमस्ते। आज चाहिँ म कहीँ मेलो नगएकोले गर्दा टक्कसँगले अलिक पर चाहिँ म चामल लिनुको लागि जाँदैछु है त गाइज। चामल लिनुको लागि म जाँदैछु, निक्लिँदैछु, घरबाट निक्लिसकेँ। पर्नु चाहिँ यता चोकतिर जाँदा नै अलिक सस्तो पर्छ, तै पनि यता चाहिँ थोरै अलिक नजिकै पर्छ, तर यता चाहिँ अलिक सस्तो दिन्छ क्या, त्यही भएर गइँदैछ लिनु। यता हाम्रो सापकोटा दाइकोमा नजिक चाहिँ उतै नजिक हो, तै पनि थोरै सस्तोले गर्दा चाहिँ अब हामी जस्तो अलिक किनेर खाने गर्नेहरूले त जहाँ सस्तो दिन्छन् त्यही हेर्नु पर्यो। त्यही भएर चाहिँ म चाहिँ टक्कसँगले यता चामल लिनु जाँदैछु है त गाइज, टक्क जाँदैछु। हेर्नुहोस् गाइज, यो चाहिँ हाम्रोतिर साह्रै छ। यो मुला भोक्ते काँडा हो, पहिला चाहिँ घाँस काटेर दिने गरिन्थ्यो, अहिले हेरौँ त सब ऊ भएर यो कुकुरहरू पनि आइरहेका छन्, मसँगै पछ्याउँदै आइरहेका छन् है त गाइज, यसरी आइरहेका छन् टक्कसँगले। म चाहिँ एक्लै जाँदैछु अहिले, 12:03 भइरहेको छ मध्याहको, र पनि आज चाहिँ शीतल शीतल छ है त गाइज। हाम्रो गाउँठाउँतिर चाहिँ धेरै शीतल छ, तपाईँहरूकोतिर कस्तो छ आज? आज चाहिँ म टक्क अब यसमा चामल पनि टक्क बोकेर आउनेछु गाइज। अहिले चाहिँ म एक्लै लन्ठङ लन्ठङ कुकुरहरूसँग चाहिँ जाँदैछु है त गाइज। म प्राय सबै कहाँ कहाँ के गरेको कसो गरेको सबै भिडियो बनाएर चाहिँ तपाईँहरू समक्ष सेयर गर्ने छु है त। यसरी नै मेरो भिडियोहरू हेरिदिनु होला, माया गरिदिनु होला। माङयुङ बिनोद युट्युब च्यानललाई चाहिँ माया गरिदिनु होला भन्न चाहन्छु है त गाइज। यी पानी परेर जमेको खाल्डो चाहिँ खासै यी पानी छँदैछ र पनि सुक्या छैन है त। म आज टक्क गएर आएको चामल बोकेर ल्याएकोहरू पनि देखाउने छु है त गाइज। तर म तपाईँहरूलाई पुरा भिडियो चाहिँ देखाउँदिनँ होला, सायद साह्रै लामो हुन्छ। त्यही भएर यहाँ चाहिँ यसले चाहिँ हामी चुच्ची थोक चोक भन्थ्यौँ, तर चुच्ची ढुङ्गा चाहिँ यहाँ लडाइसकेको छ। यहाँबाट तिनवटा बाटो छुट्टिन्छ है। यताबाट माथि गइयो भने गोप्टा साम्रे हुँदै गोप्टा निक्लिन सक्छौँ भने यता पहिलाको हाम्रो घर तल लुप्सा बाङ्बे डाँडेतिर पनि जान सकिन्छ, हाम्रोतिर पनि तलतिरबाट छुट्टिन्छ। यता चाहिँ सिमलबोटे जाने बाटो है त गाइज। म यसरी जाँदैछु है त। आज चाहिँ मेरो काम नभएकोले गर्दा यसो चामल ल्याउनु चाहिँ जाँदैछु है त गाइज। गाह्रो छ हौ, गाह्रो छ यो सेल्फी स्टिक नभएकोले कारणले गर्दा है भिडियो बनाउनु पनि गाह्रो छ। सेल्फी स्टिक त छ, तर त्यहाँबाट अस्ति गोप्टार जाँदाको भिडियो बनाइहेरेको त्यहाँ खासै आवाज आएन क्या क्लियर। त्यही भएर मैले सेल्फी स्टिक युज गरेको छुइनँ, त्यहाँ चाहिँ के आवाजै नआउने क्या, त्यही भएर यसो हातैले बोकेर चाहिँ उयो गर्दै हिँड्नुपर्छ। बिजोग छ भिडियोहरू बनाउनु पनि, उयो गर्नु पनि बिजोग छ, बिजोग गरी बनाइन्छ, यसो गरिँदैछ है त गाइज। यहाँ चाहिँ यो देख्न सक्नुहुनेछ रुखहरू चाहिँ टक्क लगाएर यी विकास चाहिँ गर्नु खोज्यो साथीले, एकजनाले गर्नु खोजेको थियो हाम्रो डिले दिपेश कार्की भन्नेले, तर मान्छे चाहिँ अल्पायुमै बिते भनौँ न। लगभग हामी सँगैको, मभन्दा एक वर्ष गान्छु होला। ऊ चाहिँ गर्नु खोज्यो हो साथीले, तर छिटै बिते। त्यस्तै हो, आफ्नै आफ्नै लेखान्त हो, त्यसरी बिते। विकास चाहिँ गर्नु खोज्यो है त गाइज। यसरी चाहिँ म सर्टकट बाटो निक्लिँदै निक्लिँदै यो कच्ची बाटो, हाम्रो यहाँको बाटो चाहिँ यस्तै छ, हिलो र पिलो। यो चाहिँ गाडी हिँड्ने बाटो, सटसट कच्ची बाटो हुँदै म पर निक्लिने, तल दोकानमा निक्लिने प्रयासमा छु है त गाइज। यसलाई चाहिँ बरबोटे भनिन्छ। यो बरको बोट पनि बबाल देख्न सक्नुहुनेछ है गाइज। पहिला चाहिँ हाम्रो माङ्गेहरूको खाजा खाने ठाउँ, अहिले चाहिँ पर सारिया छ, यसरी देख्न सक्नुहुनेछ है। यसलाई चाहिँ बरबोटे भनिन्छ। पहिला खाजा यहीँ खान्थ्यौँ, खाने गरिन्थ्यो, अहिले चाहिँ परै चाहिँ खाएर छुट्ने गरेको छ है त प्रत्येक मलामी जनहरू है त। यसरी म जाँदैछु अहिले बरबोटेमा पुगेर म चाहिँ के कुरा जानकारी गराउँदैछु है त गाइज। के गरिन्छ हौ आमाहरू? आमाहरू चाहिँ बस्ती धन्दा के केमा रहेछन् है त। टक्क पुरा घाँस चाहिँ बाख्राले मुत्यो भन्दै रिसाउँदै त्यहाँ मिलाउँदै रहेछन् आमैहरू, टक्कसँगले मिलाउँदै रहेछन् है त गाइज। टक्क गर्दै रहेछन् घाँसहरू, यसो बस्ती धन्दामा चाहिँ रहेछन् बाबु आमै। म चाहिँ अब यो बाटोबाट तल सर्टकट बाटो जान्छु है त गाइज। टक्क टक्क जानेछु सर्टकट बाटो, तर के र के गएँ त सर्टकट बाटो टक टक झारमरौ चाहिँ उ गरेर टक्क मारेर रहेछन् बाटोमा र सट्ट गएँ त सर्टकट बाटो। चाहिँ फुलहरू अलिअलि सजाएको रहेछ टक्क। अरे कहिले आएको, के गर्दै हँ? यहाँ चाहिँ यहाँको बहिनी आइराखेको रहेछन्। टक्क एकछिन गफ हानेर चाहिँ अगाडि हिँडियो त। यहाँ मैले भिडियोमा चाहिँ देखाएन, थोरै मात्र देखाएँ। टक्क एकछिन चाहिँ गफ हानेर अगाडि लाग्यो त। सर्टकट बाटो टक्क टक्क गइँदैछ। यहाँ अप्ठ्यारो अप्ठ्यारो छ, यसरी टक्क धरेर यसरी गइँदैछ त। टक्क पानी कहाँबाट हालेछन् यहाँ बाटोमा, पुरा पानी हालिराखेको रहेछ बाटोमा पुरा। टक्क यसरी गइयो त टक्क टक्क। यता पनि धान रोपेर रहेछन् क्या उपर, यो दुईवटा घरामा चाहिँ धान रोपेर रहेछन् यता टक्क। पानी त पुग्दैन भन्दा पनि परबाट ल्याउनुपर्छ। यहाँ चाहिँ टक्क बस्ती बाख्रा पालन पनि दामी भइरहेको छ त। यहाँ कोलाहरू देख्न सक्नुहुनेछ, आँपहरू। म चाहिँ यहाँ झर्दैछु है त, सट्ट सट्ट झर्दैछु। सबै खेतीपातीमा धमाधुम छन्। म चाहिँ यहाँ आफ्नो भुँडी चाहिँ यसो गर्नुको लागि चाहिँ जाँदैछु। भुँडीको लागि चाहिँ लिनुलाई टाढा चाहिँ टाढा पर्ने हो, तै पनि आइया छ यतैतिर है त। टक्क टक्क गइँदैछ। यो हाम्रो सापकोटा व्यापारी पनि अलिक बिसाइडमा बसिया छ। अलिक मासतिर हुँदो बस्दा चाहिँ राम्रो हुने हो। बिच केन्द्र पारेर अलि यता यो बाटो छोडेर तल जानुपर्छ क्या। बिसाइडमा बसेको छ, अलिक दुःख पाइन्छ क्या। अलिक तल्लो घर हुँदो बस्दा त ठिकै हुने होला हामीलाई पनि, अथवा ठिकै हो। तर माथिबाट ग्राउन्ड छेउबाट आउनु चाहिँ अलिक गाह्रै गाह्रै हुन्छ हुँदो रहेछ। टक्क गइँदैछ। अब यहाँ पुरै उकालो चढ्नु गर्नु चाहिँ गाह्रो होला, अनि पर पनि गाह्रो गाह्रै हुन्छ र पनि अब लानै पर्यो। यसरी जाँदैछु है त म। अनि त्यहाँ घरको चाहिँ के गर्दैछन् भनेर सोद्धा माथितिर चाहिँ अदुवा गोड्दैछन्, के गर्दैछन् भन्दै थिए। म चाहिँ अब ओह्रालै ओह्रालो जान्छु अनि केही मिनट सेकेन्डमा चाहिँ पुग्नेछु है त गाइज। म चाहिँ यहाँ चाहिँ पिस हानेर अगाडि बढ्दैछु है त गाइज। अब सहर एरिया भएमा भए चाहिँ हाम्रो आशिका तामाङको घरले फर्काइहाल्थ्यो, गरिहाल्थ्यो होला है। तर यो गाउँमा चाहिँ जहीँ मुत्दा पनि हुन्छ, मुत्नु चाहिँ पिस चाहिँ जहीँ हाल्दा हुन्छ है। दिसा चाहिँ अब यसरी टोइलेट त गरिन्छ। अहिले खुल्ला दिशामुक्त क्षेत्र पनि छ र टोइलेट त गरिन्छ। पिस चाहिँ जहीँ हान्ने गरिन्छ है गाउँतिर चाहिँ गाइस। यसरी पिस हानेर चाहिँ म अगाडि बगिराखेको छु है त। टक्क टक्क जाँदैछु। यहाँ चाहिँ अदुवा रोपाइ रोपेको रहेछ सट्ट है। म चाहिँ यहाँ जाँदैछु टक्क, यही घरमै जानुपर्ने, तल देखियो नि घर, त्यहाँ जानुपर्ने। अनि भारी टक्क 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 बोकेर जानुपर्ने। यो बाटो अप्ठ्यारो छ, जमाउँदै गइँदैछ। के गरिन्छ फुच्ची? ए पर फुच्ची चाहिँ घाँस काट्दै रहेछ हाम्रो फुच्ची। यहाँ फुच्ची घाँस काट्दैछ है त गाई चाहिँ। सानो हाम्रो यसको छोरी चाहिँ घाँस काट्दैछ। डोको अब कत्रो छ भन्दा म डोको पनि देखाउँछु है त। हुनुहुन्न? यही डोको चाहिँ मान्छे अनुसारको डोको यत्रो छ है त गाइस। टक्कसँगले म चाहिँ यता जाँदैछु। कोही हुनुहुन्न? म चाहिँ यता साथीकोमा दोकान उसकोमा जाँदैछु टक्क टक्क। यसरी गएँ। यहाँ बाइकहरू मात्र आउँछ, आउनु त पिकअप पनि आउँछ परतिरसम्म। रोड घुमाएर ल्याएको छन्। म यहाँ पुगिसकेको छु। आमा के गर्दै हुनुहुन्छ? यहाँ कुकुर चाहिँ भुक्दै बसेको रहेछ। साथी पार्टनर त के गर्छस् है? बसेको रहेछ यहाँ। ए यहाँ चाहिँ आएर बस्यो त, मान्छे कोही छैन भन्छ। अब एकछिन वेट गर्नुपर्ने भयो त। ए आमै मात्र हुनुहुँदो रहेछ है त गाई चाहिँ। यहाँ आमै मात्र बस्नुभएको रहेछ। अब कान्छो चाहिँ पर गएको रहेछ।
के लिनु आएको?
हजुर चामल लिनु आएको? चामल लैजाउँ भनेर आएको है त।
चामल कहाँको त पैसा दिए
ए पर घाँस चाहिँ ल्याएर आइसकेको छ फुच्ची मायाले।
पर हाल्दै
लिएर गए टक्क।
माथि नै छौ तिमीहरू पनि।
हजुर माथि नै छौँ नि।
सानालाई हुन्छ नि काम गर्नु।
पैसा त माग्नु पो पर्छ त।
होइन, सुरुमा बोलाउनु है, अनि त्यस पछाडिदेखि बोलाउँदै त।
ए पैसा बेगर गरियो काम। पैसा पो भक्कु माग्नुपर्छ त।
तलको घर चाहिँ छोडेको अब
होइन, अब आउनुपर्छ होला।
अनि आउँदैनौ त, साह्रो कनाउनु नजाऊ।
आउनुपर्छ। माथि पनि कोही छैन, माथि पनि कोही छैन, एक्लै। गाइज म चाहिँ यहाँ यी खाँदैछु नस्पाती है त। यसरी खाँदैछु नस्पाती।
त्यत्रो घर बनाएर छोड्यौ नि अब कनाको अनि साह्रो कनाउनु।
यहाँ चाहिँ आमै र नातिनी छन् है त। आमै र नातिनीसँग चाहिँ म गफ हान्दैछु।
यहाँ चाहिँ यहाँ माथि त म अलि माथि हो, त्यो साह्रो कना नानी
यसरी म गर्दैछु है त। एकछिन चाहिँ नस्पाती खाँदै बस्छ। यहाँ हाम्रो दाइ चाहिँ रहेन रहेछ, दोकाने दाइ पर्खेर बसेको छु।
दुई अर्को कना हो। कति दबाई पिइसक्यो।
यहाँ हाम्रोतिर त यस्तो खतरा कुकुर पनि छ है, खतरा राते कुकुर छ, खतरा गरी।
यसको नाम हाप्सी हो, हाप्सी।
हाप्सी हो यसको नाम।
भालु पनि भन्छन् कसैले हाप्सी।
यसको नाम चाहिँ हाप्सी अरे, कान्छीले भन्दैछ हाप्सी अरे यसको नाम। भालु पनि भन्छन् अरे होइन, भालु पनि भन्छन् अरे।
भालु पनि भन्छन्, हाप्सी पनि भन्छन्। कना कना अलि साह्रो कना न
यो तल चाहिँ मसँग आएको कुकुरहरू दुईवटा छन्। कहाँ पो गयो दुईवटा?
यो त पछाडि छ,
दुईवटा छ।
तल
म चाहिँ नस्पाती, यसलाई के भन्छ तपाईँहरूकोतिर? म चाहिँ नस्पाती खाँदैछु है त गाइज। टक्कसँगले कान्छीसँग यहाँ गफ हान्दै, आमासँग गफ हान्दै खाँदैछु है त गाइज।
यहाँ पनि
खाँदैछु, बस्दै खाँदैछु गर्दैछु।
उता पर रहेछ अर्को कुकुर चाहिँ।
कहाँ छ?
ऊ बाख्राको
ऊ पर आउँदो रहेछन् क्या कुकुरहरू।
बाख्रा बोकेर हिँडेछ नि,
मौरी पनि टन्नै पालेको छ है।
14 घाट पारा, तर गयो नि,
14 घर छ।
तर गयो।
मऱ्यो नि रे।
14 घरमा गयो भन्दैछन्।
बाख्रा बोकेर हिँडेको होइन होइन रे।
मौरी पनि टन्नै। यो चाहिँ किचन है त, यहाँ किचन थियो।
यहाँनिर अस्ति एउटा किचन, सानो किचन थियो, अनि भत्काउनु,
यहाँ सानो किचन थियो, भत्काइहाले। यहाँ पुरानो घर स्टाइलको घपटा।
अनि
अहिले चाहिँ उपर नयाँ होइन।
यो त कलेराको हाम्रो पनि कति भाँची लाउनु भएको, कलेरा कसरी टिप्नुहुन्छ।
हो म बसिराखेको छु यहाँ नास्पति खाँदै।
यहाँनिर यहाँ यहाँ यहाँ
देखियो यतैबाट
देखियो कि देखिएन?
यहाँ
देखियो।
अब के म यो युट्युबमा लाउँछु, युट्युबमा हेर्ने ल, मेरो
यहाँ
ल के हो,
ऊ पनि गर्ने ल सब्सक्राइब।
ल के हो नाम चाहिँ?
मेरो माङयुङ बिनोद छ,
माङयुङ बिनोद।
ऊ गरिदिने ल।
ल अहिले त नेट छ, सर्च गरेर हेर।
हो त्यसरी
अहिले लाइन गएको छ नि, अहिले नेट आएपछि ल, अनि म लाउँछु, त्यहाँभरि लाउँछु म घर गएर, अनि हेर्ने त बज्यू नातिनीले लाउने, म लगाइराखेको हुन्छ।
यहाँनिर कुकुरलाई के गर्दा यस्तो चिलाएको हो?
अनि आफ्नै भिडियो
मेरो अनि टिकटकहरू चाहिँ हेरिन्छ कि हेरिँदैन?
टिकटक त हेरिन्छ कि तर आउँदैन, कहिले कहिले मात्र आउने।
मेरो हेरिँदैन टिकटक?
बाबा आयो
आउँछ, हाम्रो पनि आयो मालिक,
कुकुर, बाबा आयो है, अनि कुकुर आयो
मेरो टिकटक हेरिन्छ कि हेरिँदैन?
हेरिन्छ तर कहिले काहीँ मात्र आउँछ।
कहिले काहीँ मात्र आउँछ।
यहाँनिर हामी कुकुर पनि देखाइदिन्छ।
ए यहाँको कुकुर पनि खतरा रहेछ त, अब
छ नि।
अनि
खतरा चल्दैछन् है गाइस, कुकुरहरू चाहिँ चलिराखेका
अस्ति मऱ्यो अनि
खाता पनि पर्छ।
छन्।
हामी रमाएको
यहाँको निकै चम्बु चुल्ले पो रहेछ त होइन?
बिर छ नि ढेँडो खाएर।
ढेँडो खाएर बिर भयो।
उइ
हेर कुकुरै कुकुर बेला
ए अहिले ए गाइस यहाँ चाहिँ हाम्रोमा कुकुरहरू चाहिँ 4-5वटा भेला भयो सकिया छन्।
1 2 3 4 4।
4-5वटा चाहिँ भेला भएको छन्।
चारवटा बेलामा
ए चल्दैछन्। पर पारिसबाङ पनि देख्न सक्नुहुनेछ। ए ओइ भोक्तै पो छ त हौ,
बिर छ नि भोक अरूलाई त बेलुका भोक्छ, बिहान दिउँसो त त्यति भोक्दैन, कोही कोहीलाई भोक्छ।
भोक्तै छ है त।
बेलुका आउने मान्छेलाई चाहिँ भुक्छ।
भोक्छ बेलुका आउनेलाई छ। ए 4-5वटा कुकुर चाहिँ भेला भइसकेका छन् है गाइस यहाँ।
चारवटा बेला यो त चलाउँदैन अरूलाई नि,
चल्दैछन्, उफ्रिँदैछन्।
अरूलाई चलाउँदैन यसले।
यो चाहिँ यसलाई अस्ति यो कुकुरले यसलाई अस्ति घरै जान नदिएको एकचोटि बाटो चाहिँ।
यसले कसलाई?
यसले चाहिँ यसलाई होइन,
यसले चाहिँ यसलाई हो।
घरै जान नदिएको, बाटो छेकेको अगाडि आएर।
हो र, पुरा छेकिराख्दो रहेछ।
छेको अरे तर अँध्यारोमा पुग्दा चाहिँ आयो, अनि यो चाहिँ गयो।
ए जानु दियो भने चाहिँ।
अँध्यारोमा पुग्दा चाहिँ।
है स्कुल कहिले लाग्छ अरे? 21 गते। अहिले कतिमा अब?
एकमा
एकमा हो। आफ्नो गाउँ नाम के हो?
विजेता विजेता।
विद्या, विजेता, विजेता सापकोटा होइन? यसो हाई गरिदिउँ त युट्युबमा यहाँ साथीहरूलाई हाई गरिदिउँ त, हाई गरिदिउँ।
सङ्गिनी सुई हानेर मऱ्यो महेश अङ्कलको।
कसको अरे? म अस्ति सङ्गिनी हो र?
बाबा चाहिँ
होइन होला सङ्गिनी,
सङ्गिनी भन्दै हुनुहुन्थ्यो बाबा। सङ्गिनी
सङ्गिनी होइन हौ त्यो उसको।
के
ल ल के छ? ठिक छ? के धमाधम छौँ कि क्या? यहाँ चाहिँ हाम्रो चिरन भाइ आइराखेका छन् टक्कसँगले, त्यहाँ धमाधम रहेछन्। थियो कि थिएन रोप्नु?
गइरहेको
ए रोपियो भक्कु अनि। ए टिकटक बनाइन्छ? के पो छ हौ? मोती सापकोटा छ होइन टिकटक आइडी कि मम्मीको पनि छ?
होइन बाबा के छ
म पनि कहिले काहीँ आउँछु अरे।
यहाँ
टिकटकमा। फेसबुकमा त आउँछु कि आउँदैन?
आउनुहुन्छ?
मेरो भिडियो हेरिन्छ नि। कस्तो कस्तो भिडियो बनाउँछ?
राम्रो राम्रो आउँछ।
राम्रो राम्रो बनाउँछ। लाइन छैन है आज, आज पनि लाइन छैन होइन?
खालि बिग्रिन्छ मात्रै।
लाइन खै के भएर काटिया काटेको छैन, आज पनि लाइन छैन है गाइस।
बालिरहेको छु,
अघिदेखि छैन। यो कान्छी चाहिँ नेट चलाउनु नपाएर यी पुरा खटपट्टि छ होइन, फोन हेर्नु नपाएर घाँस त काट्दा पनि हुँदैन, के गर्दा पनि हुँदैन, लाइन नभएर तनाव छ, युट्युब हेर्नु नपाएर के के होइन। आमा यता बिन्दास बसिरहेका छन्,
छजना छौ माथि भने त्यो भान्जा कस्तो छजना हो
म चाहिँ यता छु, यता छु। हजुर
तिमीहरू दुईजना।
फेरि देखाउँदैन, फेरि देखाइहेर्नु न।
हामीहरू हेरौँ त गाइस, कत्रो नस्पाती लिएर आए कान्छीले।
कत्रो दाना ऊ माथि ऊ माथि त होसियाले न
कत्रो है, ठुलो रहेछ एकदम,
होसिया उठी
एकदम ठुलो रहेछ क्या चाहिँ यो गाइस।
होसियाले।
अब चाहिँ यो चामल बोकेर म हिँड्नु आँटेको। चामलहरू छन् हाम्रो, ए दोकाने बाबा पनि आइसकेका छन् यहाँ है। दोकान चाहिँ हाम्रो मोतीरामको आएको न गरेर चाहिँ यो अब चामल बोकेर चाहिँ लागेको है गाइस। अब निकै टाढा छ है, यसरी बोक्नुपर्छ हाम्रो गाउँमा चाहिँ टक्क।
हेलो हेलो,
हजुर हजुर गाइस, म चाहिँ अहिले चामल चाहिँ घरमा पुगेर पुऱ्याएर गर्मी भएर चाहिँ यसरी बसिरहेको छु।
हामी चाहिँ बसिरहेको गर्मी भएर,
यता पनि मकै भचाएछन् भान्जोहरू, उनीहरू पनि गर्मी भएर चाहिँ बसिरहेका छन्।
अनि गर्मी भएर हामी चाहिँ आएको।
यहाँ हेर्नु सक्नुहुन्छ मकै।
हुनु चाहिँ गर्मी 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 भन्दा पनि यस्तो धुमिराखेको छ क्या, धुमिनु चाहिँ आकाश र पनि हामी यसरी बसिराखेका छौँ है त गाइज।
लास्टै धुमिरहेको छ नि आज। अब हाम्रो बडी हेर्नुहुन्छ भने बडी
फेरि यसरी बसिराखेका छौँ। पर लडिया छ थियो चामलसँग है, उनीहरू चाहिँ रेकर्ड गर्नु पाइएन फोन अफ भएको कारणले गर्दा।
50 केजी बोक्नु नसकेर बिजोग।
एकदम रमाइलो हुन्थ्यो होला भिडियोहरू बिचबिचको बनाउँदा, तर मैले भिडियो गर्नु पाइएन।
रमाइलो हुन्थ्यो होइन। अनि हाम्रो कान्छा चाहिँ दह्रो पनि दह्रो।
ए यति भन्दै बाई बाई।
Bye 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 bye.
मेरो माङयुङ बिनोद युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त भन्दै बाई बाई
सब्सक्राइब गरिदिनु होला।
के हुँदो रहेछ, म केही पकाउनु हुन्न त रिसाइहाल्छ।
Bye bye.
Bye bye.
By.